नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ म प्रजिताको तर्फबाट। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु। आउनुहोस् गफ गरौँ एकछिन, के छ यहाँको हालचाल, के छ खबर, कहाँ हुनुहुन्छ यतिखेर, कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? वर्ल्ड वाइड रूपमा हामीलाई हेर्न सक्नुहुन्छ osnepal.com मार्फत। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा छ। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। प्रजिता नेपालकी सुन्दर नगरी झापाको धमकबाट आउँछु। बिहान स्वर्णिम प्रभातको बसाइमा राशिफलको सङ्केत र सम्भावनाहरू लिएर आउने गर्छु र दिउँसो विभिन्न भिडियोहरू म यहाँलाई प्रस्तुत गर्ने गर्छु। कहिले कतै घुमाउन लान्छु, कहिले कतै कुनै ठाउँहरू देखाइरहेको हुन्छु, कहिले कुनै प्रोग्रामहरूको बारेमा यहाँलाई देखाइरहेको हुन्छु भने कहिलेकाहीँ हामी कमेडी सो प्रस्तुत गर्ने गर्छौँ। हरेन्द्र काठमाडौँ गएको छ है, र अब मङ्गलबार मात्रै आइपुग्ने भएकोले मङ्गलबारदेखि मात्रै हाम्रो कमेडी सो सुरु हुने भएको छ। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। ढिलो भयो त्यसको लागि म माफी चाहन्छु, हरेन्द्रले गर्दा ढिलो भएको हो। हरेन्द्र दाई काठमाडौँ जानुभएको छ। अहिले उहाँको दोबाटे सिरियल चाहिँ AP1 HD काठमाडौँको च्यानलबाट सञ्चालन प्रोग्राम चाहिँ अब सुरु हुँदैछ। म पनि खेल्छु त्यसमा है। दोबाटे सिरियल काठमाडौँबाट प्रसारण हुँदैछ, त्यसको सिलसिलामा उहाँ काठमाडौँ जानुभएको छ र मङ्गलबारदेखि उहाँ आउने भएकोले त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ प्रोग्रामलाई। हाम्रो कमेडी सो हप्तामा 2 दिन चल्नेछ, यहाँलाई जानकारी गराउन चाहन्छु। र चाहिँ आज चाहिँ म तपाईँलाई ब्युटीसँग रिलेटेड भिडियो लिएर आएको छु है। यो गर्मी मौसम छ, गर्मीमा चायापोतोको डार्क स्पट, डार्क सर्कल, यो सनट्यानहरू होइन, व्हाइट हेड्स, ब्ल्याक हेड्सहरूको धेरै समस्या हुन्छ। मैले भर्खरै फेस वास गरेर आएको छु। प्रजितालाई काली भन्नुहोस् या गोरी भन्नुहोस्, म यस्तै हो है। र म एज अ विदाउट मेकअप आएको छु किनकि मैले आफ्नै फेसमा चाहिँ यो अप्लाई गरेर देखाउँदैछु। टमाटो हाम्रो स्किनको लागि अत्यन्तै राम्रो हुन्छ। यसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले फेसलाई अत्यन्तै राम्रो बनाउँछ, कोमल बनाउँछ, सुकोमल बनाउँछ, हजुरलाई एकदम धेरै राम्री बनाउँछ, राम्रो बनाउँछ। केटाहरूको फेस झन् हाम्रो बोय साथीहरूको एकदम बिग्रेको हुन्छ, हजुरले यसलाई युज गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ है। यो जुन हामीले कोहिनुरको फेस प्याक बनाएको छौँ त्यो त झन् जेन्ट्स साथीहरूको लागि त यति राम्रो हुन्छ। यदि तपाईँको फेस कालो छ होइन, हजुरको यो डार्क सर्कलहरू छ, सनट्यानहरू छ, स्किन चाहिँ बिग्रेको छ, डन्डीफोरको दागहरू आएछ भने कोहिनुरको फेस प्याक यहाँले अर्डर गर्न सक्नुहुन्छ। हजुरलाई म त्यो चाहिँ हामीले नेपालभरि एभाइलेबल गराउँछौँ होइन। विदेशमा भने हजुरले आफै बनाउन पनि सक्नुहुन्छ। विदेशमा यो तरिका अपनाएर आफ्नो फेसलाई क्लिन गर्नुहोस्। आजको फेसियल हामी 3 स्टेपमा गर्नेछौँ, क्लिन्जिङ, स्क्रब र प्याक। र क्लिन्जिङ कसरी गर्ने एकदम सजिलो छ, स्क्रब पनि अत्यन्तै सजिलो छ, प्याक पनि अत्यन्तै सजिलो छ। टमाटोको यो फेसियल हजुरलाई म गरेर देखाउनेछु। हजुरको लागि एकदमै पर्फेक्ट फेसियल हुनेछ, अत्यन्तै राम्रो। यो गर्मी मौसममा हजुरलाई म देखाउनेछु कस्तो लाग्छ। मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। osnepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा यहाँलाई स्वागत छ। प्ले स्टोरमा जानुहोस्, हाम्रो चाहिँ प्ले स्टोरमा गएर फेसबुक एप्लिकेसन, हाम्रो ओएस नेपाल एप्लिकेसन चाहिँ यहाँले डाउनलोड गर्न सक्नुहुन्छ है। हजुरको लागि एकदमै छिटो छिटो हामीले पस्किएको भिडियोहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, म तपाईँलाई यो फेसियल गरेर देखाउँदैछु र यो मैले आफ्नै फेसमा अप्लाई गरिरहेको छु। एकदमै धेरै राम्रो काम गर्छ यसले। मलाई चाहिँ धेरै राम्रो काम गर्छ। जतिले हाम्रो चाहिँ प्रडक्टहरू युज गर्नुभएको हुन्छ उहाँहरूले पनि एकदम राम्रो छ भन्नुहुन्छ होइन। र आज चाहिँ म तपाईँले घरमै बनाउन सक्ने प्रोडक्ट, घरमै गर्न सक्ने फेसियलको बारेमा जानकारी दिँदैछु। सबैभन्दा हामी पहिला क्लिन्जिङ गर्नेछौँ। क्लिन्जिङको लागि हामी काँचो दुध अत्यन्तै राम्रो हुन्छ। काँचो दुधमा तपाईँले टमाटोको रस मिक्स गरिदिनु होला। टमाटोको रसमा, काँचो दुधमा टमाटोको रस मिक्स गरेर चाहिँ 1 चम्चा काँचो दुध अनि त्यसमा 1 चिया चम्चा टमाटोको रस यसरी मिक्स गरिदिनुहोस् अनि यसलाई घोलिदिनुहोस् र त्यसपछि यसलाई फेसमा कटनको सहायताले यहाँले लगाउन सक्नुहुन्छ। म चाहिँ यत्तिकै गर्दैछु, हजुरले रुवाको सहायताले यसलाई लगाउन सक्नुहुन्छ। र यसरी तपाईले क्लिन्जिङ गर्नुहोस्, यसलाई क्लिन्जिङ भन्छ। केटाहरूले पनि केटीहरूले पनि दुवैले यसलाई गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, घामबाट डढेर आउनुहुन्छ होइन, काम गरिरहनु भएको हुन्छ, धुलो धुवा पल्युसनबाट आइरहनु भएको हुन्छ, एकैछिन आफ्नो फेसलाई यसो गर्नुभयो भने रिल्याक्स पनि हुन्छ, सफा पनि हुन्छ होइन, डन्डीफोरहरूको दागहरू पनि हटाइदिन्छ। सनट्यानहरूलाई पनि जुन घामले डढेको समस्या छ त्यसलाई त तत्काल रिमुभ गर्छ, स्किनलाई गोरो बनाउँछ, व्हाइटनिङ ब्राइटनिङ बनाउँछ होइन। र तपाईँको व्हाइट हेड्सहरू यस्तोमा हुन्छ नि, सेतो सेतो गिर्खाहरू, कालो कालो गिर्खाहरू, यसलाई पनि यसले रिमुभ गर्छ, सजिलै रिमुभ गर्छ। प्लिज ट्राई it, मेरो लागि भए पनि ट्राई गर्नुहोला। र एकदमै सजिलै छ। यो चाहिँ टमाटोको रस र काँचो दुधले 5 मिनटसम्म हल्का हातले चाहिँ यसरी मसाज गर्नुहोस्।
मसाज गर्ने भिडियोहरू पनि म यहाँलाई प्रस्तुत गर्नेछु, कसरी गर्ने भनेर। म कुनै दिन त्यो चाहिँ पार्लरमा देखाउनेछु तपाईँलाई फेसियल कसरी गर्ने भनेर, हातको स्टेप कसरी चलाउने भनेर। आज चाहिँ म यहाँलाई यो देखाइरहेको छु। मेरो फेस बिग्रेर गएको छैन म के है, यसरी यहाँले यसै मसाज गर्नु होला हो। नाकको यसरी ब्ल्याक हेड्स व्हाइट हेड्सहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ र यसलाई वास गरिरहनु पर्दैन, यहाँले स्क्रबमा जानुभयो हुन्छ। म हजुरलाई सावित्रीजी यो दुध र हामीले टमाटोको रसले क्लिन्जिङ गर्दैछौँ, भर्खर क्लिन्जिङ गर्दैछौँ। यो टमाटो फेसियल रहेको छ, घरमै गर्ने यहाँले। यो गर्मी मौसममा एकदमै धेरै राम्रो फेसियल, हजुरको स्किनलाई यति राम्रो बनाउँछ। यो जाडो होस् कि गर्मी होस्, तपाईँले हरेक मौसममा यसलाई गर्न सक्नुहुन्छ। र यसरी 5 मिनट क्लिन्जिङ गरिसकेपछि यसलाई तपाईँले वास गरे पनि हुन्छ, नगरे पनि हुन्छ। म चाहिँ वास नगरिकन यसमा स्क्रब गर्दैछु। स्किनलाई यसरी थपथपाउनु भयो भने पनि राम्रो हुन्छ, यसले एकदम राम्रो गर्छ, सर्कुलर ब्लड सर्कुलेसन गराउँछ र जेन्ट्स लेडिज दुवै साथीले चाहिँ यो गर्न सक्नुहुन्छ। तिलकोठी जाने उपाय हुन्छ सुस्मिता हो कि के लेख्दै हुनुहुन्छ, उहाँले सोध्दै हुनुहुन्छ। र सेकेन्ड हामी जाँदैछौँ स्क्रबमा। स्क्रबको लागि हामीले लिएका छौँ यसमा चिनी। चिनीमा मिक्स गरिदिनुहोस् टमाटोको रस। चिनीमा तपाईँले अब स्क्रबको लागि बेसनको पिठो युज गर्नुहोला, तर म चाहिँ कोहिनुरको यो फेस प्याकलाई युज गर्दैछु। एकदमै धेरै राम्रो छ यो, केटाहरू केटीहरू लेडिज जेन्ट्स दुवै साथीहरूको लागि अत्यन्तै राम्रो हुन्छ यो कोहिनुरको फेस प्याक, फेसियल प्याक। यो अल नेपाल डेलिभर हुन्छ, हजुरलाई चाहियो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र म चाहिँ यो युज गर्दैछु, हजुरसँग यो छैन भने हजुरले बेसनको प्रयोग गर्नुहोला आजको यो फेसियलमा है त। बेसनको प्रयोग गर्नुहोस्। म भने यसलाई चिनी लगाएका छौँ हामीले 1 चिया चम्चा, त्यसमा म अलिकति यो कोहिनुरको फेस प्याक युज गर्दैछु। र कोहिनुरको फेस प्याकमा चिनी मिसाइसकेपछि हामी एउटा टमाटरको टुक्रोको सहायताले यसले फेसमा यसरी स्क्रब गर्छौँ। स्क्रब जहिले पनि अलिअलि खस्रो हुन आवश्यक हुन्छ, तर धेरै बेर स्क्रब नगर्नुहोस् फेसमा, 2 मिनट 3 मिनट स्क्रब गर्दा हुन्छ। र यो फेस प्याक लाने धेरै साथीहरूले पनि मलाई के सोध्नुहुन्छ भने यो चाहिँ धेरै बेर मसाज गर्नुपर्छ भन्ने सोच्नुहुन्छ। धेरै बेर मसाज अनि रगडेर मसाज नगर्नुहोस्, हल्का हातले यसरी 5 मिनट मात्रै मसाज गर्ने हो। अनि त्यसपछि यो प्याकलाई फेसमा छोडिदिने हो। र यो तपाईँले डेली गर्दा हुन्छ। सेन्चुरी र के लेख्नु भएको छ नाम, सुमिया के लेख्नु भएको छ, मैले यहाँदेखि पढिरहेको छैन है। हजुरले यसलाई डेली गरे हुन्छ, यसको कुनै पनि साइड इफेक्ट छैन, तर धेरै नरगड्नु होला फेसमा। त्यो गर्नुभयो भने चाहिँ स्किनहरू कसैको सेन्सिटिभ हुन्छ, कसैको के हुन्छ होइन, धेरै रगड्नु भयो भने चाहिँ यसले फेसमा रासेसहरू आउन सक्छ कि, त्यही भएर धेरै नरगड्नुहोस्। यसरी हल्का हातले स्क्रब गर्नुहोस्, 2 मिनटसम्म तपाईँले यसरी फेसमा स्क्रब गरिदिनुहोस्। पहिला हामीले क्लिन्जिङ गऱ्यौँ, त्यो टमाटोको रस र दुधले क्लिन्जिङ गऱ्यौँ होइन। सेकेन्ड चाहिँ हामीले यसमा बेसन त्यस्तै गरेर चिनी लगाएर टमाटोको सहायताले स्क्रब गर्दैछौँ। टमाटो एकदमै राम्रो है हाम्रो फेसको लागि। हजुरले जतिखेर किचनमा पस्नुहुन्छ टमाटो दले हुन्छ कि फेसमा। केटा साथीहरू तपाईँको पनि फेस एकदम बिग्रिया हुन्छ नि, हजुरहरूले पनि यो अप्लाई गरे हुन्छ है, एकदमै धेरै राम्रो हुन्छ हजुरहरूको फेसको लागि। हजुरहरूको त झन् रफ हुन्छ, अलिकति स्किन सुक्खा हुन्छ, कसैको धेरै चिल्लो हुन्छ, कसैको खस्रो हुन्छ होइन, झन् राम्रो हुन्छ हजुर केटाहरूको लागि यो अझै धेरै राम्रो हुन्छ। र यसरी स्क्रब गरिदिनुहोस् फेसमा, बिस्तारै बिस्तारै हजुरले स्क्रब गरिदिनुहोस्। र स्क्रब गरेर हजुरले यसलाई वास गरेर प्याक लगाइदिनुहोस्। र म भने यसमा वास नगरिकन प्याक लगाएर हजुरलाई देखाउँदैछु। र थर्डली हामी प्याक बनाउनेछौँ। फर्स्ट हामीले क्लिन्जिङ गऱ्यौँ, सेकेन्ड हामीले यो स्क्रब गऱ्यौँ, अब थर्ड भने हामी प्याक बनाएर लगाउनेछौँ। र प्याक हजुरले कसरी बनाउने म यहाँलाई भन्दैछु। बेसनमा टमाटो राख्ने भनेर भन्दै हुन्छ। चिनी राख्नुहोस् अनि बेसन राख्नुहोस्, टमाटोलाई चोपिदिनुहोस्, त्यो सुक्खा हुन्छ नि बेसन र चिनीको सम्मिश्रण, त्यसमा काट्नुहोस् टमाटोलाई बिचमा अनि टमाटो चोप्दै फेसमा चाहिँ स्क्रब गर्नुहोस्, फेसलाई मसाज गर्नुहोस्। यो एकदमै धेरै राम्रो हुन्छ। हेर्नुहोस् यसले 5 मिनटमै हजुरलाई रिजल्ट दिन्छ, जस्ट तपाईँले हेर्न सक्नुहुन्छ। र थर्ड हामी बनाउँदैछौँ प्याक।
प्याकको लागि हजुरसँग हाम्रो कोहिनुरको प्याक छ भने त सकिगयो, त्यही युज गर्दा हुन्छ, नत्र तपाईँले बनाउनु पर्ने हुन्छ। रहेको छ यो मुल्तानी माटो, यो चाहिँ सिम्पल प्याक रहेको छ। अब त्यसमा त धेरै थोक छ, हामीले त्यो एभाइलेबल गर्न सक्दैनौँ होइन। त्यसमा त चामलको पिठो भयो, मेथीको धुलो, मुल्तानी माटो, दालचिनी, समथिङ समथिङ धेरै थोक रहेको छ। र यो प्याक चाहिँ हजुरको लागि एकदम स्मुथ प्याक। यसमा हामी 1 चिया चम्चा मुल्तानी माटो लगायौँ, त्यस्तै गरेर 1 चिया चम्चा यो दही लगाइदिँदैछौँ। कर्ड एकदमै धेरै राम्रो हुन्छ फेसको लागि। त्यस्तै गरेर हामी यसमा मिक्स गर्दैछौँ हनीलाई। हनीमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले स्किनलाई एकदमै धेरै टाइट बनाउँछ। तपाईँको चाउरीपनको समस्या छ भने मह सधैँ लगाउनुहोस्, मह र अन्डाको सेतो भाग एकदमै धेरै राम्रो हुन्छ। र हामी यसमा मिक्स गरिदिँदैछौँ टमाटोको रसलाई। दही, मुल्तानी माटो, मह र टमाटोको रसको जुन यो सम्मिश्रण छ यसलाई हामी मजाले यसरी चलाउँछौँ। यो त यस्तो राम्रो प्याक बन्छ नि, यति मिठो बास्ना आउँछ यो मुल्तानी माटो र दही मिक्स गरिसकेपछि, मह मिक्स गरिसकेपछि। यो त्यत्तिकै गर्मी मौसममा चिसो छ भने त खानै मन लाग्ने गरेको बास्ना आउँछ कि, एकदमै राम्रो हुन्छ यो फेसको लागि। र यसलाई तपाईँले बिस्तारै आफ्नो फेसमा यसरी अप्लाई गरिदिनुहोस्। यो चाहिँ प्याक रहेको छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, ब्युटी पार्लरमा गएर तपाईँले 1500 2000 रुपियाँ खर्च गरेर गर्ने फेसियल भन्दा सयौँ गुणा राम्रो हुन्छ यो फेसियल, हजुरलाई म ग्यारेन्टी दिन सक्छु। र यसरी यो प्याक चाहिँ फेसमा लगाइदिनुहोस् हजुरले, यसरी यसलाई प्याक बनाएर लगाइदिनुहोस्। र यो फेसमा हजुरले 30 मिनटसम्म अप्लाई गर्नुपर्ने हुन्छ। 30 मिनटसम्म यसरी नै फेसमा छोडिदिनुहोस्। म भने जस्ट वास गरेर देखाउँदैछु, यसले तत्काल पनि काम गर्छ। म हल्का मसाज गरेर वास गर्नेछु र तपाईँले भने 30 मिनट यसलाई फेसमा राखेर वास गर्नुपर्ने हुन्छ। यसले एकदम धेरै राम्रो रिजल्ट दिन्छ। यो प्याक रहेको छ। क्लिन्जिङ, स्क्रब र प्याक तिनवटा मात्रै गऱ्यौँ हामीले। फर्स्टमा क्लिन्जिङ गऱ्यौँ दुध र टमाटोको रसबाट, सेकेन्डमा टमाटोको टुक्रामा चिनी र हामीले यहीँको हाम्रो कोहिनुरको प्याक युज गऱ्यौँ। तपाईँले बेसन र चिनी लगाएर टमाटोको टुक्राले फेसलाई 2 मिनट 3 मिनटसम्म स्क्रब गर्नुहोला। त्यसपछि हामीले यो प्याक बनाएको छ। यसमा हामीले दही, मुल्तानी माटो, टमाटोको रस र त्यस्तै गरेर हनी महलाई मिक्स गरेका छौँ। केटा साथी युज गर्नुहोस्, जेन्ट्स साथी तपाईँको फेसमा मजाले स्क्रब गरे हुन्छ, एकदमै धेरै राम्रो रिजल्ट दिन्छ। लेडिज साथी हजुरहरूको त अवश्य पनि गर्ने नै भयो, रिमुभ गर्ने नै भयो, तर धेरै नरगर्नु होला फेसमा है स्क्रब गर्दाखेरि, त्यसले फेसमा ऱ्यासेस आउन सक्छ। यो एकदमै इजी उपाय हजुरको लागि। osnepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा छौँ हामी र यहाँलाई मैले होम प्याक आज टमाटोको फेसियल चेक गरेर देखाएको छु। र यो प्याकलाई यहाँले 30 मिनटसम्म फेसमा छोडिदिनुहोस् र 30 मिनटपछि यसलाई वास गर्नुहोस्। अब हजुरहरूसँग धेरै लेख्दै हुनुहुन्छ, मनी लगाउँछु मुल्तानी र आलुको रस अनि दहीमा मिक्स गरेर राम्रो लाग्यो भन्दै हुनुहुन्छ। Thank you मन्दिरा, धेरै धेरै धन्यवाद। आगनजी धन्यवाद। अर्को साथीले के लेख्दै हुनुहुन्छ, यहाँबाट मैले नाम मजाले पढ्न सकेको छुइनँ। अभिषेक कार्की, त्यत्तिकै हाम्रो दिदी अझै राम्री हुनुहुने हो। Thank you so much भाइ। र यसलाई म चाहिँ वास गर्दैछु है। हजुरले चाहिँ 30 मिनट्स राख्नुपर्ने हुन्छ, मैले त जस्ट हजुरलाई डेमो देखाइरहेको छु, त्यही भएर यसलाई मैले वास गरेँ। 5 मिनटसम्म क्लिन्जिङ गर्नुहोस्, 3 मिनटसम्म स्क्रब गर्नुहोस् र त्यसपछि चाहिँ 30 मिनटसम्म यो प्याकलाई फेसमा अप्लाई गर्नुहोस्, मजाले जान्छ। तपाईँ केटा साथीहरूको फेस झन् बिचराहरू कस्तो डढ्या हुन्छ, न फेसियल गर्नुहुन्छ न के होइन, लेडिज साथीहरू पो पार्लर सार्लर जानुहुन्छ। र तपाईँको लागि चाहिँ हेर्नुहोस् एकदमै स्मुथ क्या, एकदमै राम्रो काम गर्छ, नो डाउट। तपाईँहरूले युज गर्नुहोला। मुल्तानी माटो यहाँले कस्मेटिक पसलमा पाउन सक्नुहुन्छ मायाजी। अब हजुरलाई चाहिँ नेपालमै कतै हुनुहुन्छ भने हामीसँग यो प्याक अर्डर गर्न सक्नुहुन्छ, एकदमै चिप छ, यो 500 मात्रै पर्छ है। र यसले तपाईँलाई 1 महिनासम्म पुग्छ। बिहान बेलुकी युज गर्दा पनि तपाईँले खर्च गर्ने रकमभन्दा हजारौँ गुणा सयौँ गुणा सस्तो भन्छु म चाहिँ होइन, फेसको लागि। जसले जतिले युज गर्नुभएको छ, हजुरले कोही हुनुहुन्छ कोही यिनीहरूको फेस प्याक युज गर्ने भने यहाँले भन्न सक्नुहुन्छ यहाँलाई कस्तो रिजल्ट दिएको छ, राम्रो गरेको छ कि छैन, स्किनलाई कस्तो प्रब्लम आएको छ। म सबै जतिले लानुभएको हुन्छ सबैसँग फेसबुकमा जोड्या हुन्छु होइन। अनि सबैले चाहिँ मैले कति खर्च गरेर पनि मेरो फेसको दागहरू निको भएको थिएन, हजुरको प्याकले चाहिँ निको भयो भन्नुहुन्छ, खुसी लाग्छ कि आनन्द लाग्छ। कमसेकम आफूले गरेको कामको रिजल्ट राम्रो हुँदाखेरि राम्रो लाग्छ नि त होइन। यसरी हजुरले फेसलाई वास गरिदिनुहोस्। हेर्नुहोस् यसले एकदमै स्मुथ बनाउँछ फेसलाई, एकदमै राम्रो काम गर्छ।
डेली लगाउँदा हुन्छ गङ्गा, यसको नो साइड इफेक्ट, कुनै साइड इफेक्ट छैन है। यो एकदमै घरायसी प्याक भएको र सबै फेसको लागि चाहिने भएकोले स्क्रब चाहिँ चिनी लगाएर नगर्नुहोस् सधैँ सधैँ होइन। हप्तामा 2 दिन स्क्रब गरे पुग्छ फेसलाई। धेरै स्क्रब गर्नुभयो भने फेरि स्किन पोर्स खुल्छ र तपाईँको रौँ छिद्र खुल्छ र अनुहार दुलो दुलो पर्न सक्छ। धेरै स्क्रब नगर्नुहोस् होइन। स्क्रब हप्तामा एकचोटि दुईचोटि गर्नुहोस्। यो फेस प्याक फेसियल जहिले लगाउनुहोस्, केही फरक पर्नेवाला छैन, एकदमै राम्रो हुन्छ। यसले फेसलाई अत्यन्तै राम्रो काम गर्छ। प्याक बनाएर लाउनुहोस् हरेक दिन, राम्रो काम गर्छ होइन। प्याक त सीताजी अब यहीँ दमकमा पाइन्छ होइन। हजुरले चाहिँ हामीलाई अब प्रजिता दङ्गाल भनेर फेसबुक सर्च गर्न सक्नुहुन्छ होइन। अनि हाम्रो कोहिनूर केही नम्बर रहेको छ 9817927555, त्यसमा चाहिँ हजुरले फोन गरेर मगाउन पनि सक्नुहुन्छ है। ल लगाउनुहोस्, यहाँहरू लगाउनुहोस्, हजुरहरूलाई कस्तो रिजल्ट दिन्छ मलाई अर्कोचोटिको यो ब्युटी भिडियो प्रस्तुत गर्दाखेरि बताउनु होला। राशिफलमा हामी ब्युटी भिडियोको कुरा नगरौँ है, डे टाइममा म आउँछु अनि त्यो टाइममा चाहिँ हजुरको प्याकले यस्तो काम गर्यो, मलाई यो साइड इफेक्ट गर्यो, मलाई यो काम गरेन, म खुसी भएँ, म खुसी भइनँ भन्ने कुरा गर्नु होला। कालो पोतो हटाउनुको लागि यो प्याक राम्रो छ, राम्रो काम गर्छ होइन। विश्वमा कुनै पनि दबाई छैन जसले पोतोलाई पूर्ण रूपमा रिमुभ गर्न सकोस्। त्यसको लागि यहाँले प्रशस्त पानी पिउनुपर्छ, राम्रो ब्रान्डको सनस्क्रिन लगाउनुपर्छ, घाममा हिँड्नु हुँदैन, घाममा हिँड्दा छाताको प्रयोग गर्नुपर्छ र तपाईँले भिटामिन सी युक्त, भिटामिन ई युक्त प्रशस्त खानेकुराहरू खानुपर्छ, प्रशस्त झोल कुराहरू खानुपर्छ, राम्रो निन्द्रा सुत्नुपर्छ, निन्द्रा राम्रो पुग्नुपर्छ, टेन्सन कम लिनुपर्छ, अनि चाया पोतो हटेर जान्छ, अनि यो फेसियलहरू पनि काम आउँछ। नत्र पेटको रोगको कारण पनि कतिपय चाया पोतो आएको हुन्छ। विश्वमा कुनै पनि दबाई छैन जसले चाया पोतो रिमुभ गरोस्। त्यसैले दुनियाँले यो फलानु औषधि, फलानु औषधि, यो 1000 रुपियाँको, 2000 रुपियाँको, 10,000 रुपियाँको सम्म औषधिहरू तपाईँलाई दिने गर्छन्। प्लिज बच्नुहोला त्यस्तोबाट। त्यस्तो औषधि प्रयोग गर्दा, पोतोको औषधि प्रयोग गर्दा तपाईँको फेसमा लामो लामो रौँ पलाउने, त्यस्तै गरेर तपाईँको स्किन पूर्ण रूपमा डढेर जाने, तपाईँको स्किनको ओरिजिनल छाला सबै निस्केर जाने हुन्छ। त्यसैले हजुरले ख्याल गर्नुपर्ने हुन्छ यस्ता ससाना कुराहरू गर्दाको लागि। अब के गरौँ त, हजुरको लागि क्वेसनहरू त मलाई धेरै गरिरहनु भएको हुन्छ। अब मैले एउटै भिडियोमा सबै समस्याको समाधान गरेर सक्दिनँ। आज मैले यो टोमाटो फेसियल बताएको छु, यसलाई ट्राई गर्नुहोला र भोलि म फेरि भोलि नभए पर्सि अर्को नयाँ भिडियोको साथमा आउनेछु। यहाँलाई सपनाजी अभियसली हुन्छ, हजुरले हामीलाई कल गर्नुहोला, मैले अघि नै नम्बर दिएको थिएँ, हजुरले इनबक्स गर्नुहोस्, हजुरले मगाउनु भयो भने हामी अवश्य पनि पठाइदिनेछौँ। र हजुरले एकचोटि युज गर्नुहोस्, लेडिज जेन्ट्स दुवै साथीले युज गर्नुहोस्, हजुरहरूको लागि एकदमै राम्रो हुन्छ। केटा साथीको लागि पनि अत्यन्तै राम्रो के यो फेस प्याक अत्यन्तै राम्रो हुन्छ, केटी साथीहरूको लागि पनि अत्यन्तै राम्रो हुन्छ। सो प्लिज युज गर्नुहोला, कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र thank you so much, take care. फेरि अर्को भिडियोमा भेटौँला। 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। Take care, bye bye. Thank you so much, thank you so much for your sharing, like and कमेन्ट्सको लागि। Thank you so much, I love you all, bye bye.